ल हामी चाहिँ मुक्तिनाथ हिँड्यौँ है, हामी सब परिवार।
हजुर।
हामी चाहिँ आज काठमाडौँबाट यो नयाँ पुल आइपुगेका छौँ। हामी नयाँ पुलबाट चाहिँ आज नै मार्फा गएर बस्छौँ। हामी यहाँ चाहिँ टी ब्रेक गरेका छौँ। हामी चाहिँ डाइरेक्ट आज काठमाडौँबाट मार्फा जाँदैछौँ है। लगभग बिहान 7 बजी हिँडेको, लगभग बेलुका 7 बजी पुगेला। हामी सब परिवार यहाँ चिया खाएर बसिरहेका छौँ। यहाँबाट अब 10 मिनट जतिमा हामी आज मार्फा जान्छौँ, हामी सब परिवार।
यही सबभन्दा गहिरो गल्ती यहाँ छ दाइ, गहिरो गल्ती यहाँ छ।
हामी चाहिँ घाँसा आइपुगेका छौँ है। घाँसामा चाहिँ यस्तो छ है, पहिला रोड थिएन, अहिले रोड पिच भएको छ। यहाँ प्रहरी चौकीदेखि यहाँ पर्मिट इन्ट्री गर्ने ठाउँहरू पनि रहेका छन्। बालेन सरकारले ख्याल गर्नुपर्ने कुरा है, हेर्नुहोस् है, पुरै मुस्ताङमा त इन्डियन गाडीहरू बाइक कुनै देखिँदैन। बालेन सरकार यतातिर ध्यान जाओस्, पुरै इन्डियन गाडी पुरै। जोमसोम आइपुग्यो है हामी चाहिँ काठमाडौँबाट। यो निलगिरी हिमाल यहाँबाट देख्न सकिन्छ। आज वेदर चाहिँ एकदम क्लियर भएको छ। जोमसोम बजार हेर्नुहोस् है, यो चाहिँ एयरपोर्ट।
आकाशमा।
निलगिरी हेर्नुहोस् है, निलगिरी हिमाल।
तन्ना खिचेर राख्नु।
ठुलो मम्मी कस्तो रमाइलो लागेको छ हजुरलाई?
हजुर। रमाइलो छ, चिसो छ।
हामी कहाँ आइपुग्यो ठुलो मम्मी आज?
कहाँ?
हामी जोमसोम आइपुगेका छौँ आज।
ए जाउँछु।
ठुलुवा केही भन्नु छ कि यसो एक दुई शब्द?
धेरै रमाइलो हजुर, ज्वाइँ साहबले एकदम गाइड गरे पनि राम्रो। हामी त अब कहिले हिमाल नदेखाए मान्छे, धेरै राम्रो।
जस आज वेदरले साथ दिएको छ, माथि हिमाल पनि देखाएको छ ठुलुवा।
आउनु आऊ राधा।
चिसो हावा चाहिँ चल्दो रहेछ, चिसो हावा चल्दो रहेछ, ज्याकेट लाछौँ। जोमसोम एयरपोर्ट अगाडि हो।
जोमसोमै बजार एयरपोर्ट पनि देख्न सक्नुहुन्छ है। बुवा हजुर
हेलो नमस्ते।
कस्तो फिल भइरहेछ हजुरलाई आज यहाँ जोमसोममा आएर?
ओहो, स्वर्गमा आएको जस्तो भइरहेको छ।
रमाइलो भइरहेछ है?
धेरै धेरै पछि आइयो।
हजुर
अब यो मेरो तेस्रो पटक हो, तर यसरी मैले यो धार्मिक रूपमा अनि पारिवारिक रूपमा चाहिँ मैले भ्रमण गरेको थिइनँ। मेरो चाहिँ एकचोटि ट्रेकिङको सिलसिलामा, एकचोटि चाहिँ छायाङ्कन फिल्म कान्छीको सिलसिलामा यहाँ आइपुगेको थिएँ। आज चाहिँ म एकदम धार्मिक र पारिवारिक भ्रमणमा छु। धन्यवाद।
हस् हस्। म चाहिँ हजुरहरूलाई यहाँ जोमसोमको बस्तीहरू यहाँबाट देखिने भ्यूहरू सबै देखाइरहेको छु। हावा यसरी चलिरहेको छ जोमसोमै हावा बजारमा के को हावाले भने जस्तो यस्तो छ है। जगन्नाथ ज्योतिर्लिङ्गमा आइपुगेको छौँ हामी। जोमसोममा रहेको यो मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
सबभन्दा लास्टमा मै
कपडा सपडा लाउन थालेँ त यसले समातेर कपडा पुगिसके।
हामी चाहिँ यो हिजोको भोलिको बारेमा, यो मुक्तिनाथमा नुहाउने कार्यक्रमको बारेमा चाहिँ छलफल भइरहेछ।
अनि तिमीहरू भोलि अनि आज
ठुलो के छ भोलि, कतिको एक्साइटेड हुनुहुन्छ?
हो। भोलि छोराले समात्ने धारोमा, ज्वाइँ साहबले पछाडि, छोरोले अगाडि, तार्ने छोरोले अगाडि हुन्छ अनि ज्वाइँ साहब पछाडि भएपछि धारामा समातेर
हजुर हजुर
बैतरणी नै हो भोलि।
भोलि मेरो बैतरणी नै हो। 20औँ वर्ष भयो आउन चाहेको,
यहाँ आउने।
हजुर हजुर।
20औँ वर्ष भयो। मेरा दाजुहरू पहिला आउनुभयो, त्यसपछि मभन्दा मुनिको भाइहरू आए, सबै आए। मेरो पालो अहिले अन्तिममा जस्तो भएको छ। अब सायद दाजुभाइमा कोही बाँकी छैन जस्तो लाग्छ।
होइन नै आएको हो।
छ भाइमा म मात्र।
ए जोमसोमको खाना है यस्तो चाहिँ। कस्तो रहेछ ठुल्बा खाना चाहिँ? ठिकै छ है।
तिमीलाई आएको थिएन।
अनि हामीले हेर्ने चाहिँ कसरी यसको?